सो म तिमीलाई सुरुबाटै बताइदिनु होइन, यो मतलब सिआरडी, आरबिडी, एलएसडी कसरी छुट्याउन। सो हामीसँग क्वेसनमा तिमीलाई टेबल गिभन हुन्छ होइन, अनि त्यो टेबलमा तिमीले हेर्नु पर्छ कि त्यो भेरिएबल हुनान्, टेबलमा भेरिएबल हुनान्, एबिसी एक्सवाइजेड कुछ भी भेरिएबल हुन सक्छन् होइन, MY PQRST कुछ भी भेरिएबल हुन सक्छन्। अनि तन भेरिएबललाई हेरेर तिमीले थाहा पाउनु पर्छ कि यो त्यो क्वेसन सिआरडीको हो कि आरबिडी हो कि एलएसडी हो भनेर होइन। सो त्यो कसरी थाहा पाउने भनेको अब पहिले त तिमीले सिआरडी हो कि नै भनेर चेक गर्नु पऱ्यो। सिआरडी हो कि नै भनेर कसरी चेक गर्दान्, त्यसमा तिमीले चेक गर्नु पऱ्यो कि त्यो टेबलमै भ्याल्युहरू रिपिट हुन कि नै, कलममाइलै रोमाइले भ्याल्यु रिपिट हुन कि नै। अब यीको मतलब के हो, जस्तै हेर, अब जस्तै तिमीले हेर्नु पऱ्यो अब रुखमा थोडा जुम गर्दौ। अब सिआरडीको तिमीलाई यसमा टेबल गिभन हुन्छ, त्यो हेर्नु पऱ्यो अब तिमीले के गर्नु पऱ्यो, पहिले त तिमीले फर्स्ट रो हेर या कलम हेर जी हेरन्छ होइन। यो फर्स्ट रो हेर अब तिमीले फर्स्टमै के आयो, फर्स्टमै ए आयो भयो, उयो पछि सेकेन्डवाला फर्स्टै रोको सेकेन्डवाला सेल हेर्नु पऱ्यो, उमा के आयो, ए आयो, मतलब भ्याल्यु रिपिट भइगयो फर्स्ट रोमै। सो एक कन्डिसन कम्प्लिट भइगयो तेरो, त्यो सिआरडी हुने एक कन्डिसन कम्प्लिट भइगयो। सो एक रोमै रिपिट भयो, रोमै रिपिट भयो भए अब तिमीले चेक गर्नु पऱ्यो कलममा रिपिट हुन्न कि नै भन्नु पऱ्यो, बुझ्यो कि नै। अगर ए रोमै नभइगयो भए दोस्रो रो चेक गर्नु पर्ने थियो, दोस्रो रोमै रिपिट हुन्न कि नै, एमैले नै हुन्न रे भए तेस्रो रो हेर्नु पऱ्यो, तेस्रो रोमै सी रिपिट भइगयो भयो नि, त्यो रोवालो कन्डिसन तेरो चेक भइगयो। मतलब इन जति रो गिभन छन् उन रोबाटै तिमीले सबैमा चेक गर्नु पऱ्यो। अगर एक माइले रिपिट भइगयो भने, एक माइले रिपिट भइगयो भने तेरो फर्स्ट कन्डिसन कम्प्लिट भइगयो तेरो सिआरडी हुनाको लेखाइ, बुझे। अब त्यो सिआरडी अब रोवालो चेक गरेँ, अब कलम चेक गर, तुई फर्स्ट कलम चेक गर, एक मिनट, फर्स्ट कलम चेक गरेँ, फर्स्ट कलममा के गरेँ हामीले कहीँ भ्यालु रिपिट हुन कि नै त्यो चेक गर्नु पऱ्यो, ई रिपिट भइगयो, फर्स्ट टाइमै रिपिट भइगयो। सो हाम्रो सेकेन्ड कन्डिसनलाई कम्प्लिट भइगयो सिआरडी हुने लेखा। सो सिआरडी हुने लेखा दुई कन्डिसन हुन, दुई कन्डिसन ट्रु भइगयो, अब हाम्रो के भयो, ल यो सिआरडी भइगयो। Let suppose तेरो के भयो भने एमै फर्स्ट कलममै म्याच नै भयो, पछि तँ के गयो सेकेन्ड कलममा गयो, सेकेन्ड कलममा चेक गरेँ तैँले यहाँ ए आयो, उयो पछि बी आयो, उयो पछि सी आयो, सबै युनिक भ्याल्यु छन्। सो केही म्याच नै भयो, सेकेन्डमाले म्याच नै भयो let suppose. उयो पछि त्यो थर्ड कलममा गयो, थर्ड कलममा के भयो भने त्यसलाई बी आयो बट त्यसलाई सी आइगयो, त्यो भ्याल्यु म्याच भइगयो तेरो। सो भ्याल्यु म्याच भइगयो भनेको तेरो सेकेन्ड कन्डिसनले ट्रु भइगयो। सो सेकेन्ड दुवै कन्डिसन मिल गया, रोमाले भ्याल्यु रिपिट हुन्न, कलममाले भ्याल्यु रिपिट हुन्न, तेरो यो के भयो सिआरडी भयो, बुझ्यो कि नै। टेबल हेरेर कसरी थाहा पाउने। Let suppose तेरो योले इन कसैमा फर्स्ट भ्याल्यु त म्याच भयो, रोमा त भ्याल्यु रिपिट भयो, बट कलममै कसै कलममा भ्याल्यु रिपिट नै भयो भनेको तेरो यो सिआरडी नै भयो, बुझे। अब यो सिआरडी नै भयो भने के भयो, अगर यो सिआरडी नभए त्यो हाम्रो रोकै त्यो हाम्रो के हुने भयो भनेको अब हाम्रो आरबिडी हुने भयो। अब आरबिडी हुनको लेखा एकै कन्डिसन छ, बुझ्यो किन मैले भन्न खोजेँ। सिआरडी हुनको लेखा दुई कन्डिसन छन्, मतलब रोमाले भ्याल्यु रिपिट हुनु र कलममाले। अब त्यो के सोचले भनेको अब कलममा त रिपिट नै भयो, let suppose रोमै दुई भ्याल्यु रिपिट भइगयो ना, तेरो कलममाले रिपिट हुनु पऱ्यो, रोमाले रिपिट हुनु पऱ्यो, बुझ्यो कि नै। त्यो सिआरडी हुनको लेखाइ। अनि त्यो आरबिडी हुनको लेखा के हुने भयो, आरबिडी हुनको लेखा के हुनु पर्छ भनेको अब एकैमा या त रोमै रिपिट हुनु पऱ्यो या त कलममै रिपिट हुनु पऱ्यो, बुझ्यो कि नै। एकमै मात्र एकै कन्डिसन छ आरबिडी हुनको लेखाइ। टेबल के बनाउँछ तिमीलाई, टेबलमै हेर्नु पऱ्यो तिमीले, या त रोमै भ्याल्यु रिपिट भयो पऱ्यो या त कलममै, बुझिस् कि नै। कसरी रिपिट हुन्न त्यो हेर्नु पऱ्यो, त्यो जस्तै योभन्दा अगाडि बताएको थियो उसै हेर्नु पऱ्यो। जस्तै let suppose अब पहिले तिमीले के गर्नु पऱ्यो, अब त्यो कुछ भी ले रोमा चेक गर्दौ, let suppose म रोमै चेक गर्दौ एबिसी एबिसी रिपिट नै भयो, सबैमा युनिक युनिक सबैमा युनिक छ। उयो पछि के छ, यो म्याच नै भयो होइन। ऊ पछि दोस्रो रोमा चेक गर्दा मैले दोस्रो रोमा सिएबी रिपिट नै भयो, नै भयो यो छाड्दिएँ, योले नै भयो। अनि त्यसपछि म के गरेँ, ऊ पछि म लास्ट रोमा गएँ सिबिए यो मैले म्याच नै भयो। Let suppose यो रोवालो कन्डिसन फेल भइगयो, बुझिस् कि नै, रोवालो कन्डिसन फेल भइगयो। अब के गर्दौ म कलम चेक गर्दौ, let suppose यहाँको कलमबाट चेक गर्दौ AACC, so match भइगयो। म्याच भइगयो भनेको अब हाम्रो कलमवालो कन्डिसन ट्रु भइगयो भनेको अब यो आरबिडी भयो, बुझिस् कि नै। अब पछाडिकाले त्यो चेक गर्न सकन्छ, एक बार म्याच भइगयो त भइगयो, उ पछि के चेक गर्दै एक कन्डिसन ट्रु भइगयो त भइसक्यो। अनि त्यसपछि तेरो कलममा मात्रै म्याच भयो, राइट। अब तेरो यो भयो आरबिडी भयो, बुझिस् कि नै, यो आरबिडी भयो। अब यो आरबिडी भयो भने एक बार रिपिट भइगयो अब आरबिडी, दुई बार रिपिट भइगयो, दुई रोमाले कलमले रिपिट भइगयो अब त्यो सिआरडी होइन। अब आरबिडी त तिमीले थाहा पायो। अब आरबिडीमा के हुन्छ भनेको तिमीले ब्लक खोज्नु पर्छ, बुझिस् कि नै। अब मतलब रोलाई ब्लक बनाउने कि कलमलाई ब्लक बनाउने। अब ब्लक कहिल्यै बनाउने, जैमा भ्याल्यु रिपिट नै हुन्न र उसलाई तिमीले ब्लक बनाउनु पर्छ। जस्तै हामीले कलममा चेक गर्थ्यौँ, कलममा हाम्रो भ्याल्यु रिपिट भयो सिसी, अब यो कलम ब्लक नै हुने भयो हाम्रो, बुझिस् कि नै। ज्यामै हाम्रो भ्याल्यु म्याच हुन्न र ऊ ब्लक नै हुने भयो, जैमा हाम्रो भ्याल्यु म्याच नै भयो, भेरिएबल म्याच नै भयो, ऊ ब्लक हुने भयो। जस्तै हामीले रोमा चेक गर्थ्यौँ कसैमा म्याच नै भइदियो नि, बुझिस् कि नै। उन रो फर्स्ट रो फर्स्ट ब्लक हुने भयो, यसै रोमन नम्बरमा रिप्रेजेन्ट गर्दौँ, सेकेन्ड रो हाम्रो सेकेन्ड ब्लक हुने भयो, थर्ड रो हाम्रो सेकेन्ड ब्लक हुने भयो, यति बुझिस्।
I hope सब बुझ्यो होला, यति त बुझ्यो होला कि हेर सिआरडीमै भ्याल्यु रिपिट भइगयो भर सिआरडी हुने भयो, रोमाइले कलममाले दुवैमा भ्याल्यु रिपिट भइगयो भर भेरिएबल भ्याल्यु जी भन्छ त्यो बुझ्नु मात्र पऱ्यो। अनि एकमै मात्र रिपिट भइगयो भर त्यो ब्लोक त्यो आरबिडी हुने भयो, अनि जैमै रिपिट नै हुने उन ब्लोक हुने भयो हाम्रा भएन, यो भयो। अब हाम्रो आयो एलएसडी। अब एलएसडीमा के जैसे हेर अब त्यसलाई के लेख रहा है, यसलाई के लेख रहा है, अलवेज स्क्वायर लेख रहा है। यसको मतलब के हो म बताउन तुलाई हेर। अब इन दुईकामा अलवेज स्क्वायर नै लेख राख्यो, यसको मतलब यो हो कि भनिगयो पर एमआई 2/3 को रोल 2/3 को टेबललाई दिन सकन्छ, 3/3 को टेबललाई दिन सकन्छ, या 4 × 3 को टेबललाई आउन सकन्छ कि इन दुईमै, किनकि स्क्वायर नै थियो क्या, इन दुई स्क्वायर हुनले सक्का नाइले हुन सक्का, त्यो फिक्स नै भयो, मतलब त्यो पुरै तोकियो नै भयो क्या। यिनमै के हुन्छ भनेको अब इन कसैलाई हुन सक्का टेबल के, जस्तै एबिसी मतलब बुझ्छ कि नै मैले भन्नु खोज्यो, मतलब 3/4 को टेबल, 4/4 को अनि 4/3 को टेबल, इसा टेबल हुन सक्का यिनमै, बुझिस् कि नै। बट के हुन्छ भनेको अब यो एलएसडी छ नि, यो अलवेज स्क्वायर हुन्छ, जस्तै एन इन्टु एनको टेबल हुने, जस्तै 2 × 2 को भइगयो भर दुई रो दुई कलम मात्र हुने, 3 रो 3 कलम मात्र हुने, 4 रो 4 कलम मात्र हुने एलएसडीमा, बुझिस् कि नै। त्यो मेन डिफ्रेन्स यही भइगयो, इन दुईमा डिफ्रेन्स गर्नु पऱ्यो अब त्यो टेबल हेर्नु पऱ्यो पहिले त। अगर टेबलमै 3/3 को छ भने अब त्यो के एलएसडीले हुन सकन्छ, आरबिडीले हुन सकन्छ, बुझिस् कि नै। अगर त्यो टेबल के छ भने अब त्यो टेबल 3/4 को छ भने अब त्यो एलएसडी त हुने नै भयो, किनकि त्यसलाई स्क्वायरको स्क्वायरै नै भयो नि त। सो एलएसडीको चेकै नै गर्नु पऱ्यो त्यसले, तैँले डाइरेक्ट अब तैँले के चेक गर्नु पऱ्यो, इन दुई चेक गर्नु पऱ्यो, बुझिस् कि नै। अगर स्क्वायर छ पहिले त त्यो के अरे स्क्वायर छ कि नै, स्क्वायर भइगयो भर अब केले हुन सकन्छ इन तिनबाटै होइन। अगर स्क्वायरै नै थियो भने एलएसडी त हुने नै भयो, किनकि स्क्वायर हुनु पर्छ एलएसडी हमेसा, इन दुईबाटै एक हुने हो। अब त्यो चेक गरेको कसरी चेक गर्दो, अब एलएसडीकोलाई हाम्रो के छ भने अब एक रुल छ क्या, बुझिस् कि नै। अब एलएसडीमा के हुन्छ भने जस्तै हेर एक एक कन्डिसन घट्टै जान्न थियो, फर्स्टमै के थियो दुवै कन्डिसन रोमाइले कलममाइले भ्याल्यु रिपिट हुनु पऱ्यो, सेकेन्डमै के थियो भने अब या त रोमै रिपिट नै हुनु पऱ्यो या त कलममा रिपिट हुनु पऱ्यो, बुझिस् कि नै। अब यहाँ एलएसडीमा के हुने भयो, न त तेरो भ्याल्यु रोमै रिपिट हुनु पऱ्यो न त भ्याल्यु तेरो कलममा रिपिट हुनु पऱ्यो। यसको मतलब के हो, let suppose अब जस्तै हेर तिमीले फर्स्ट रोलाई सिलेक्ट गर, फर्स्ट रोलाई सिलेक्ट गरिस्, चेक गर एबिसी भ्याल्यु रिपिट भयो कहीँ नै भयो, सो यो मतलब पास भइगयो। अनि त्यसलाई हेर तुई, अनि त्यहीपछि भ्याल्यु चेक गर सिएबी कहीँले रिपिट नै भयो, अनि दोस्रोमा हेर बिसिए कहीँले रिपिट नै भयो, सो तेरो वालो रो वालो कन्डिसन चेक भइगयो होइन। अब भ्याल्यु तेरो कलममा चेक रिपिट हुँदा कि चेक गर्दा के लेखाइ फर्स्ट वाला हेर एसिबी रिपिट नै भयो, अनि बिएसी रिपिट नै भयो, सिएबी रिपिट नै भयो, सो तेरो यो सबै कन्डिसन ट्रु भइगयो, मतलब भ्याल्यु रिपिट नै भयो कहीँले, सो यो एलएसडी भयो होइन। अब जस्तै म तिमीलाई भन्नु थिएँ नि अलवेज स्क्वायर भन्नु थिएँ अनि not always square भन्नु थिएँ। अब त्यो चाहिँ हेर थोडा तल जानु हम, हेर जस्तै यो हाम्रो सिआरडीको टेबल हो होइन। सिआरडीको टेबलमा के छ, अब जस्तै तैँले इसा क्वेसन हुने होइन, अब इसा क्वेसनमा तैँले इन भेरिएबललाई हेर्दो इन ए इन होइन। अब इन तैँले सिआरडीको कसरी थाहा पाउने, तैँले जस्तै फर्स्ट रोलाई हेर्दु, फर्स्ट रोलाई सिलेक्ट गर ए ए बी ए हेर ए आयो कि नै, तेरो रोवालो कन्डिसन चेक भइगयो, रोवालो कन्डिसन चेक भइगयो। अनि तेरो यो के छ, यो 3/4 को टेबल छ, 3/4 को टेबल छ। सो एलएसडी त नै हो, यो एलएसडी त नै हो, सिआरडी र एलएस मतलब सिआरडी र आरबिडीबाटै एक हो। सो फर्स्ट रोवालो कन्डिसन चेक भयो, अब कलमवालो चेक गर होइन, एबिसी म्याच नै भयो, बिएबी म्याच भइगयो। सो रोले कलमले म्याच भयो भनेको यो के भयो हाम्रो आरबिडीको टेबल भयो, बुझिस् नै, आरबिडी नै सिआरडी, किनकि दुवै म्याच हुँदा नि यसो भयो। अनि यसो टेबल त बनाउनु पढाउँछु यो त अब यार म बिर्सिहालेँ होइन, यो त म अब यो भयो। अनि यो टेबलमा तिमीले हेर्नु पऱ्यो यार, यिनीहरूले स्क्वायर नै थियो, यो रेक्टेङ्गलको छ, रेक्टेङ्गल टेबल छ। अनि त्यो ऱ्यान्डमाइज्डमा हेर मैले भन्थेँ जस्तै यहाँ ब्लक यिनीहरू यहाँ लेखेर हेर column are block because value are not repeating भनेर लेखेर होइन। अनि यो कहाँ गयो, अनि त्यसपछि ऱ्यान्डमाइज्डको हो यो फर्मुला हो नि। अनि त्यसपछि थोडा तल गयो हामीहरू, मिसिङ भ्याल्युले आउँछ, अनि यो मिसिङ वालो हो यो त यार ल्याटिन स्क्वायर मेथडमा जस्तै हेरी इसा आउने हो क्या, जति रो छन् उति कलम हुने टेबलमा, बुझिस् कि नै। अनि भ्याल्यु रिपिट नै हुने हेर त्यसलाई इन भ्याल्यु हेर्दो हामीले रिपिट नै हुने। सो यति हो यार, अब के छ अरू त।